So good morning guys from Dhorpatan. So आज चाहिँ new day with a new vlog. अहिले चाहिँ हामी पहिला बसेकै होटलमा बसेको छौँ। टक्क लाएर यहाँ घरहरू पनि नयाँ बनाउनु हुनुहुन्छ, माथि बुकी हेर्न सक्नुहुन्छ। त्यो 500 मिटरभन्दा हाइटमा रहेछ, नत्र त्यहाँसम्म एफपिभी उडाम भनेको अलिकति पुगेन, पुग्दैन भन्नु। अनि यहाँ अलिकति रिस्क पनि छ आर्मी दाइहरूको ड्रोन उडाउनुको लागि। सो तपाईँहरूलाई म आज के देखाउँदैछु भने संसारको सबभन्दा ठुलो हातमा समातेर खाने बरफ है। त्यो हामीले सानोमा यसरी भैयालाई बरफ मागेर खान्थ्यौँ नि। ल हेर्नु गाइस, आइस जमेर यत्रो त्यहाँ यहाँनिर जस्तो आइसको ढिक्का छ होइन, यहाँ पुरै चिप्लो रहेछ यार, यहाँ चिप्लेर लडिन्छ हेर्नु त आइस। चिसो यति चिसो छ अझै पनि। पहिला हामी आउनु बेला पनि डेन्जर चिसो थियो, अहिले पनि डेन्जर चिसो छ। यहाँ अर्को हेर्नु त पुरै आइस फुल्ली फ्रोजन। यो बरफलाई मलाई झिक्न मन लाग्यो कि, यो बरफलाई तताएर हुन्छ कि के गरेर हुन्छ, हल्का झिक्दिउँ है। यहाँ तातो पानी छेउमा राखेर। संसारको सबभन्दा ठुलो बरफ, नेपालकै सबभन्दा ठुलो बरफ। यस्तो बरफ अहिले झिक्न पाए सही हुन्थ्यो। सो त्यही नै पर्सान पनि भर्खरै उठिन्छ दामी तरिकाले। साइड साइडको भ्यू हेर, पुरै क्लिन छ यार, पुरै क्लिन। अहिले जाडो भनेर विन्टर सिजनै लागेन कि, बादल गुम्म परेर पानी पर्ने, असिना पर्ने, हिउँ पर्ने भनेको चिजै देखिएन अहिले चाहिँ। सो हामीले चाहिँ बाइक टक्क यहाँ राखेको छौँ। धुलै धुलो भएको अवस्था छ बाइक चाहिँ। हात यसरी भ्लग गर्दा पनि यसरी क्यामेरासँग घाममा राखेसम्म यस्तो चिसो हुन्छ कि कुरै छोडिनु। अनि घाममा राखेपछि हल्का मन तातो मन तातो हुँदै आउँछ। सो आज के के भन्छ, अब ढोरपाटनमा हल्का जग्गा हेर्न आएको है गाइस। मेरो मेनली फोकस भनेको यो चाहिँ। अब हेरौँ पैसा ठाउँ मिलेछ भने चाहिँ ढोरपाटनमा एउटा जग्गा किन्ने प्लान गरेको छु। उता म्याग्दी पर्छ मेरो गाउँको बाटो होइन, उता पर मैले पहिला देखाएको थिएँ जलजला भन्ने ठाउँ। त्यो ठाउँमा चाहिँ पाएसी बेस हो, किनकि त्यो ठाउँमा सरकारी जग्गा मात्र छ, मान्छेको प्राइभेट जग्गा छैन। अलि यता छ्यान्टुङ भन्ने ठाउँ हाम्रो बाजेको घरतिर चाहिँ त्यहाँ छ, गएर बुझ्छौँ सस्तो मस्तोमा पाएपछि कति हुन्छ। यसो उठाम गट्ठा फ्युचरको लागि, आफ्नो बच्चाहरूको लागि अनि बुढेसकालको लाइफको लागि चाहिँ भनेर प्लान गरेको। अब let's see के हुन्छ। अब फेरि किन्न पनि सकिन्छ नकिन्न पनि सकिन्छ होइन, प्राइस मिल्यो भने किन्ने, नभए नकिन्ने नै हो। सो हेर्दै गर्नुहोस् के के हुन्छ है। अब म यसलाई चाहिँ यो बरफ निकाल्ने चाहिँ तर्खर गर्दैछु, तपाईँहरूलाई देखाउँदैछु। म अब पानी सानी हालेर के गरेर हुन्छ, यो बरफ निस्क्यो भने चाहिँ निस्क्यो क्या, घुम्यो। ए बाहिर नि बरफ रहेछ यार, ला पुरै ठुलो बरफ भनेको त होइन रहेछ यार, यति लेयर मात्रै जमेर रहेछ। लगभग हेर्नु एउटा 200 रुपियाँको किताबको लेयर मात्रै जमेर रहेछ। सो गाइज अब चाहिँ हामी यसो डुल्न जान लाग्यो। यहाँ ब्रदर एक्सपल्समा पर्सानले बाइक चलाएर ट्याक्क लाएर हिलै हिलो भएको अवस्था यार बाइकहरू। आगो सागो तापियो, हल्का खाजा पानी खाइयो। अब निस्क्यौँ गाइज, के के हुन्छ let you know, बाटोमा हेर्दै रमाइलो गर्दै जाऊँ है त। आमा के हो यो भाइको चस्मा खै हेरौँ न एकचोटि, मलाई हेर्न मन लाग्यो, प्लिज देखाइदेऊ न, टोपी खोलेर देखाइदेऊ न, कसले बनाइदिएको यो चस्मा?
धमाकामा आउँछ।
खै यता हेर न, धमाकामा आउँछ, कस्तो राम्रो देखिन्छ।
हजुर।
तिमी त हिरो, फिल्मको हिरो जस्तो देखिन्छ र। बस न बस यहाँ। के हो तिम्रो नाम?
रबिन।
रबिन। आमा तिमी त यार कछुवा जस्तो देखिन्छ त यार। है त तिम्रो चस्मा छैन?
मेरो छैन।
ओ my God. ल राम्रोसँग जाऊ, चाबी लिएर आइज न, अनि किन खोलेको छ? सो गाइज हामी चाहिँ यहाँ यस्तो सानो जग्गा हेरौँ कस्तो रहेछ यहाँ। जग्गा चाहिँ यतातिर पनि महँगो भइसक्यो यार। ल गाइज बारीहरू छ। अब चाहिँ यो ढोरपाटन चाहिँ अलिकति ड्यामले खाइदिन्छ भने यहाँ ठुलो हाइड्रो पावर बनाउनु भनेको सुन्थेँ मैले। अनि यहाँ कतिसम्म चाहिँ ड्याम भरिन्छ, पानी भरिन्छ भनेर चाहिँ अलिकति हेरौँ हेरौँ माथितिरै डाँडातिरै हेरौँ भन्ने प्लान बनाएको छु। ठिकै छ, सही। यहाँ रहेछ बाटो चाहिँ कहाँबाट छ त फेरि
बाटो त गएको छैन। बाटो आउनु त यहीँदेखि आयो भने
भन्नु हजुर? पछि बाटो दिएनन् भने
दिन्छ नि त्यो त नदियो।
एक रोपनीमा एक आना बढी भनेपछि 16 आनाको एक आना हुन्छ होइन? 16 आनाको एक रोपनी 17 आना रहेछ। ल ठिक छ, दामी। यहाँ भ्यू पनि दामी छ। ल गाइज हेर्नुहोस् ढोरपाटनको बिहान बिहानको भ्यू सही छैन त। अनि यो बुकीतिर खेल्न पाए कति मजा हुन्थ्यो बाइक लगाएर। यो निकुञ्ज परेर खासै पाउँदैन। यतातिरको भ्यू हेर्नु न, आहा यो डाँडाको लुक चाहिँ हेर्नुहोस् गाइज, क्या बल छ यार। फाइनल्ली गाइज हामी चाहिँ अलिअलि परबाट घुम्दै, जहिले हामी उता म्याग्दीतर्फ गइन्थ्यो, अहिले हामी रुकुमकोटतर्फ जाँदैछौँ, रुकुम पूर्वी रुकुमतर्फ। अनि यो ठाउँमा चाहिँ टक्कै यहाँ हेर्न सक्नुहुन्छ सङ्लो खोला माथिबाट दामी आएको रहेछ होइन। अब बाइक जाने भए ऊ त्यस्तो ठाउँमा चाहिँ एफपिभी हान्न चाहिँ मजा आउँथ्यो कि। अनि यहाँ चाहिँ अलि अप्ठ्यारो रहेछ। अनि टक्क लाएर भुजी भन्ने ठाउँ, अब हामी यहाँ बाइक खसाल्छौँ टक्क लाएर। यहाँ अलि अप्ठ्यारो रहेछ बाइक त्यति अब भन्न खोजेको डरै बाइक ल्यायो भने त केही हुन्थेन, अब पाङ्राहरू पनि डर छैन नि त। ल आऊ आऊ केटा आऊ, बिस्तारै बिस्तारै। पल्टाउला चाहिँ पल्टाउला यसरी। कहाँ यता हो र?
बोलेर आयो भने बाइक दिन गाह्रो गाह्रो रहेछ यार।
ल गाइस, सर आनन्दले तल हेर्नु त भ्यू, आहा जता हेऱ्यो त्यतै यस्तो ठाउँ त होइन। हामी अब यहाँ कफी खान आउने ठाउँ ढोरपाटन भनेको अब हाम्रो पहिला मुस्ताङ थियो कफी खान जाने ठाउँ, अहिले ढोरपाटन भइसकेको छ। क्या आनन्द हेर्नु पछाडिको भ्यू, ओ my God, माथिको भ्यू हेर्नु गाइस, माथिको। ल गाइस दामी तरिकाले हामी यस्तो ठाउँमा आएको छौँ। हेर्नु न भ्यू, यहाँको भ्यू एकचोटि एफपीमा डुलाएर हेरौँ है, डुलेर यो गाउँ डुलेर आऊँ, यो ठाउँ, यो पहाड, यो छाङ्गा, यो भन्ज्याङ सबै डुलेर आऊँ है guys. Let's start FPV shot in 3 2 1। यहाँ आमा चाहिँ घाम तापेर बस्नुभयो रहेछ, दिदीले खाना पकाउँदै हुनुहुन्छ।
कालो सल्लाह दाउरा दाउरा पकाएर एकदम सेतो मान्छे भइरहन्थ्यो त ठाउँमा यस्तो
यहाँ कुकुर पनि छ त, हामी यहाँ टोक्दा नटोक्ला नि कुकुरले। सही हो।
टोक्दैन।
जे यहाँ अगाडि घोडा बान्नुहुन्छ यहाँ अगाडि?
टिप्ने हो मल टिपेर ल्याउने,
ए मल टिपेर यहाँ राख्ने? यहाँ किन राखेको त नि मल?
यो पटसलासँग मिसाउने अनि खेतमा
ए पसेलासँग मिसाउने? ओहो टक्क भाँडाहरू छ। ल हाम्रो पहिलाको गाउँको घर नै यस्तै थियो डिक्टो। सही हो, दामी। एकचोटि रिक्वेस्ट गरेर तपाईँलाई चाहिँ होम टुर गराउँछु, एकचोटि आउनु मिल्छ
खाना पकाउन सुरु छ त भाइ।
हो र? ल हेर्नु गाउँको घर यस्तो हुन्छ, टक्क लाएर यहाँ सुत्ने, मान्सा अन्जा यहाँ टक्कै यस्तरी आगोमा यसरी बाल्नु भएको छ दिदीले।
यस्तो अँध्यारो ठाउँ पनि बनायो, यस्तो यस्तो छ के भाइ।
तपाईँको नाम के हो नि?
मेरो नाम तालमाया घरती मगर,
अँ ए हो, घरतीमा कहाँको हो हजुर? यहीँको हो?
यहीँको
मुदीतिरबाट त आउनु भएन?
नै, यहीँको हाम्रो स्थानीय ठाउँ यहीँ।
ए ए ए टक्क आनन्द।
हेर्नु त यहाँ मेरो पाहुना आउँदैछन्, मैले कुखुराको मासु भाइ पकाएँ, अनि त्यहाँ त्यो के अरे स्टोरमा खाना पकाउनु पर्छ।
ए है तर कुखुराको मासु बनाउँदै हुनुहुन्न रहेछ। ए ल खुसी लाग्यो तपाईँको घर देखेर नि। धुवा नै धुवा भएर कसरी बस्नुहुन्छ यस्तो धुवामा? अब ए
ओ यही खासै छ भाइ, कति कालो भएर बस्नु पऱ्यो त्यहाँ हेर्नु न।
गोरी नै हुनुहुन्छ, राम्री नै हुनुहुन्छ भयो होइन? आमा नि राम्री नै हुनुहुन्छ आमा नि।
राम्रो भएर नि यस्तो
तपाईँ नि यहीँ जन्मिनु भएको हो?
जन्मेको होइन म त,
कहाँ जन्मेको हजुर?
कहाँ जन्मे कहाँ,
कहाँ हो हजुरको माइत?
मेरो माइत शिरघरको
अँ शिरखर्क नि कहाँ हो फेरि?
उँधो आमी टक्सारतिर,
टक्सेरातिर? ए अँ गुल्मीतिर?
आमी टक्सार भन्छन् नि उँधो हो त्यो।
ए ए ए ल ठिक छ। हामी चाहिँ यहाँ टक्क लाएर एकछिन हल्का पछाडितिर जान्छौँ घुम्नुको लागि। के छ हेरौँ है, रमाइलो भयो। तपाईँले एफपिभी सर्ट पनि हेर्नुभयो होला। अब हामी यतैतिर खोज्नु है, यसो गरेर हेर्दै के के हुन्छ म तपाईँलाई देखाउँदै गर्छु। यार एफपीमा डुल्न लास्ट मजा होला गाइस। सो गाइस म चाहिँ यहाँ आएको, टक्कै यहाँ मान्छेहरू काम गर्दै हुनुहुँदो रहेछ ग्रुपमा।
टक्क आनन्दले। सही हो। आधी मान्छे त्यहाँ काम गर्दै हुनुहुन्छ, आधी मान्छे यहाँ बाटो बनाउँदै हुनुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ। हावा एकछिनमै चल्यो क्या, अब 10 बजेपछि त डेन्जरै हावा चल्ने। सुमसुमे बजारमा 12 बजे हावा सरर भने जस्तै ढोरपाटन गाउँमा ढोरपाटन बुकीमा 10 बजे हावा सरर भएछ। त्यही नै हो, टक्क लगाएर खुसी लाग्यो सबलाई। खाली सारी ओरेर बस्नुभएको अवस्था छ। ल यहाँ सबजनाले यहाँ ढुङ्गाहरू केमा बाटो बनाउनु लाउनु भएको? ओहो, मोटर बाटो कहाँ जाने? ए यो सरकारले दिएको थियो का? ल सही, शान्ति बजार। ल ठिक छ, दामी।
एमआरपी हो तपाईँ?
हजुर हजुर, thank you. सही हो। यसरी सोलिङ गऱ्यो भने चाहिँ बर्खा नि बिगार्दैन होइन हिलोले। दामी, सही हो। नै हरियाली डाँडा काँडा है। ओ my God, क्या बवाल डाँडा काँडा। सही, यता हरियाली डाँडा अनि सिधा यता आयो भने राइट साइडमा नाङ्गो डाँडा। रुकुमकोट जाने बाटो यही हो, टकेसेरा जाने बाटोहरू सबै यही हो। छेउमा रुख पनि छ यहाँ धेरै जस्तो पुरै प्राइभेट भन्दा नि गाउँ ठाउँ ठाउँको एउटा खोल्सामा पानी निकालेर अनि के अरे पानी ल्याएर अनि यस्तो पावर हाउस बनाएर अनि बिजुली निकालेर यहाँ युटिलाइज गरिरहेको दामी। अब यो यहाँ ढोरपाटनमा अहिले घुम्न आएन भने अबको पछि अब कहिले कति वर्षको प्लान हुन्छ यहाँ थुनेर ड्याम बनाउने भन्ने सुनेको छु मैले चाहिँ। Let's see guys के हुन्छ। यतातिर माथितिर नि एफपिभी सर्ट हेर्नु होला बबाल। यहाँको दिनचर्या यसरी नै बितिरहेको हुन्छ। मान्छेहरू कपडा धुने, यसरी डोको बोक्ने, सामान बोक्ने, भात खाएर आउने होइन, सामानहरू कपडाहरू धुने, त्यस्तो टाइपको। अनि सानो सानो खोल्सा छ, यस्तो सानो सानो खोल्सा देखेर नै रङ्ग लाउँछ क्या मलाई। फेरि माथितिरबाट जङ्गलभित्रबाट थुप्रेको पानीहरू आउँछ यसरी नै। यो भ्यूसँग अलिकति एउटा फोटोसुट हानौँ भन्ने सोचेको थिएँ मैले चाहिँ। अब हेरौँ त्यस्तो ठाउँ पाइयो भने चाहिँ। त्यति सेफ्टी गियर त लगाएन, अलिअलि सर्टहरू हान्छु म। अब यस्तो सब प्लान गरेर सम्झेर आएकै होइन नि होइन, त्यो भएर चाहिँ कामको कारणले हिँडेर आउँदाखेरि ओ घोडाहरू पनि रहेछ, बच्चाहरू त्यहाँ घोडा चलाउनेहरू। यताबाट सिधै बगर छ, यो बगरहरू सबमा पानी तालिदिन्छ, पानी ताल बनाउने भन्ने सुनेछु मैले चाहिँ। अब के हुन्छ। ओ यतातिर ठिक होला जस्तो छ यता। ल गाइस अलिकति फोटोसुट हानी रमाइलो गरियो। अनि ब्रदरलाई पनि thank you, ब्रदरको च्यानललाई पनि सब्सक्राइब गरिदिनु। के अरे नाम?
एडभेन्चरस घुमुवा।
एडभेन्चरस एडभेन्चर्स घुमालाई सब्सक्राइब गर्न सक्नुहुन्छ तपाईँहरूले गएर।
घुमुवा।
सो अब चाहिँ हामी यो ढोरपाटन, ब्युटिफुल ढोरपाटन छोडेर ब्याक टु हाम्रो गाउँतर्फ जाँदैछौँ। सो बाई बाई ढोरपाटन है। अलिकति एक्सप्लोर गरियो, रमाइलो गरियो, रमाइलो बल्ल भयो होला तपाईँहरू पनि। सो हेर्दै गर्नुहोस्। ल गाइज निस्क्यो हामी चाहिँ टक्क ढोरपाटनबाट सर ब्याक हुँदै। लालीगुराँस अलि फुलेन, अस्तिको त्यो माथिको डाँडा त मैले देखाइसकेँ तपाईँलाई, अगाडिको भ्लगमा हेर्नुभयो होला। अहिले चाहिँ तपाईँले हामी यहाँ हेर्न सक्नुहुन्छ बुङखानी खुङखानी के के होबाटै छन्त्याल बस्तीहरूबाट माथि जाँदैछौँ हामी टक्क लगाएर। यहाँबाट सिधै गएर सोलेको डाँडामा पुगेर फेरि अस्तिको बाटो ओह्रालो झर्नुपर्ने हुन्छ। अब एफपिभी सर्ट हानौँ भनेको टाइम नमिलेर चाहिँ यहाँ सबै त्यो भने जस्तो सर्टहरू हान्नु पाइएन कि। नेक्स्ट टाइम आउने बेला टाइम मिलाएर आउनुपर्छ, किनकि अहिले कामको सिलसिलामा आएको, अब ल भ्लग गरिदिउँ न त भनेर गरेको। अब मैले अगाडिको भ्लगमा यतातिरको हल्का एक्सप्लोर हान्छु भनेको थिएँ। अब गोप्रोबाट अलिअलि हेर्नु त्यस्तो त केही छैन खासै खासै भन्नुपर्दा होइन, त्यो कोप्चै कोप्चा हो, अलिअलि गोप्रोबाट हेर्नु भइहाल्यो। हामी चाहिँ तमान आइपुग्यो, माथि हेर्नु न कस्तो दामी गाउँ हेर। पर पनि स्कुलहरू रहेछ, हो कराटे सिकाइरहेको छन् दामी तरिकाले।
यो तमान गाउँ चाहिँ अलिकति च्याप्पै फाँटमा बसेको बस्ती रहेछ एउटा, हाइटमै रहेछ रे खोल्सानी यार। ओहो यो ठाउँ त बबाल देखियो गाइस। अब चाहिँ एक एफपिभी सर्ट हान्नु पर्ला जस्तो लाग्यो यहाँबाट। लेडिज र FPV shot in 3 2 1। ल गाइस दामी तरिकाले एफपिभी सर्ट नि हानियो, हेर्नुभयो होला, अलिअलि घुम्नुभयो होला। धन्नै धन्नै क्र्यास नभएको ठाउँहरू हो यो चाहिँ। अलि होपलेस भएर कुदाइयो चाहिँ, चिसोले जाडो पनि भइरहेको छ। अब हामी यहाँबाट झर्छौँ, सोलेको डाँडाबाट सिधै झऱ्यो भने चाहिँ हामी दरबाङ पुग्छौँ। दरबाङ पुगेपछि त एकछिनमै घर पुगिन्छ। So enjoy the video guys, अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बिहानबाट त्यति धेरै फुटेजहरू खिच्न पाएको पनि छैन, तर खिची नै रहेको छु, तर धेरै नै हुन्छ कि फुटेजहरू पनि, कति कति फाल्नुपर्छ झ्याउ लाएर होइन। सो त्यो भएको कारण चाहिँ thank you so much. नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला, पुरानो हुनुहुन्छ भने चाहिँ बेल आइकनलाई अलमा थिच्न नभुल्नु होला। अब यहाँबाट जङ्गलको बाटै जङ्गलको बाटो धन्न टाइममा आयो है, रात परेर एउटा लास्ट डर लाउने बाटो भन्थ्यो, चोर लाग्ने बाटो हो। पहिला पहिला यो बाटो हिँड्नुहुन्न चोर लाग्छन् भन्थ्यो कि, त्यस्तै बाटो हो यो त। सो फाइनली गाइज घर आइपुग्यो। खराब भाइ लाइभमा गफ हान्दै को को आउने भन्थे आइरहेनन्, टेन्सनमा बस्या। सो त्यो भएर गाइज झुटो आश्वासन चाहिँ नदिनु होला कसैले मेरो खराब भाइलाई। अब खराब भाइको मन दुख्यो भने त मेरो पनि मन दुख्छ नि त। फेरि मैले खराब भाइलाई कति माया अनि फेरि आएन भने त्यस्तो आश्वासन लिने होइन कि, बुझेनस्?
भोलि आउँदैछ फेरि भोलि गिटार। होइन दाइ, करिश्माहरू आएन भने
बसिन अगाडि बाल्न आएन। सो त्यही नै गाइज।
त्यसपछि आएन, उनीहरू आएनन्, करिश्माहरू आएनन् भने केही छैन, उनीहरू पछि आउन सक्छन् सुई करिश्माहरू होइन। उनी डराएर नि हो कि एक्लै आउन नमानेको। अब दुईजना बाइक भनेको छु नि मैले त, करिश्मा सुईहरू, अब सुईको बहिनीहरू आयो भने चारवटा बाइक भनेको थिएँ मैले।
सर त्यही ठिक छ, चारवटा बाइक पाँचवटा बाइक नभन्, अरूको कुराहरू धेरै नपत्याइ, नराम्रो कुरा सिक्यो भने केही नमान। सो गाइज फाइनली बेलुका आएर घरमा आएँ, कामले गएको न त खराब भएर लाने भनेको थिएँ। अब खराब भाइको अब को को आउँछु भन्ने गरेँ, फेरि अब यसको पनि लाइफ छ नि त, यसलाई पनि आफ्नो लाइफ जिउनु दिनुपर्छ भनेर मैले चाहिँ मेरो काममा शुद्ध गरेर बेलुका आउँछु भनेको।
हिजो त झक पऱ्यो त यार, हजुर गएपछि बेलुका लाइभ बसेको होइन, यसो लाइभ बसेको होइन, त्यो मिसिन जस्तो रातो हुन्छ रहेछ, फेरि पैसा फिटेको क्या दुईवटा मिसिनले। मैले ए कतिजनाले त पैसा आयो घरि चस्मा आयो भनेर रमाएको के सब मलाई देखेर।
हो ल त्यही नै हो गाइस। अब रात पऱ्यो, अब एकछिन हामी गफ हान्छौँ। हाम्रो दाजुभाइको कुरा नि त हुन्छ नि होइन, भित्रभित्र होइन। सो त्यही नै हो, अब सबै कुरा भन्नुपर्छ भन्ने पनि छैन। अब भोलि हेरौँला, खरायो भएर म भोलि कतै जानुपर्छ, यसो कोही आएनन् भने, नभए म काठमाडौँतिर जान्छु गाइस।